ल सबैजनालाई जय मसीह। हामी आजको संगतिलाई सुरु गर्नेछौँ। हाम्रो 17 मिनट हामी लेट भइसक्यो हामी। सो हुन्छ, आउनुहोस् हामी संगतिलाई सुरु गरौँ। सुरुको प्रार्थना गरेर हामी त्यो गरौँ। आउनुहोस्। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरलाई महिमा अनि प्रशंसा होस् आजको यो भेटको निम्ति। तपाईँ परमेश्वरले हामीलाई विभिन्न ठाउँमा हुँदा पनि तपाईँले विभिन्न प्रविधिको माध्यमद्वारा तपाईँ परमेश्वरले हामीलाई यसरी जोडिने मौका दिनुभएको छ। अनि तपाईँ परमेश्वरलाई यी सबै कुराहरूको निम्ति धन्यवाद छ। हामी विभिन्न ठाउँमा छौँ, आफ्नै व्यस्तता कामहरूको बावजुद, पढाइ लेखाइहरूको बावजुद पनि तपाईँ परमेश्वरलाई भेट्नलाई हामी फेरि आएका छौँ एकजुट भएर। हामी जे पनि गर्नेछौँ यी सबै कुराहरूबाट तपाईँलाई महिमा भएको होस्। गीतहरू गाउनेछौँ, भजनहरू गाउनेछौँ, तपाईँलाई आराधना गर्नेछौँ, तपाईँको वचनबाट सुन्नेछौँ। यी सबै कुराहरूबाट तपाईँ उचालिनु भएको होस्। बाँकी समयहरू तपाईँको हातमा राख्दै आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। ओके, गीतहरू अनि भेटीसम्मको सबै समय चाहिँ हाम्रो म्यागन रिदमलाई दिन चाहन्छु, उहाँले लिड गर्नुहुनेछ।
जय मसीह सबैजनालाई। परमेश्वरलाई महिमा भएको होस् आजको यो समयको निम्ति। आउनुहोस् हामी 483 नम्बरको भजनलाई गाउनेछौँ। हे सारा पृथ्वीका मानिस हो, परम प्रभुको जय जयकार मनाऊ, आनन्द साथ उनको सेवा गर, भजन गाएर उनको सामुन्ने आऊ, भजन गाएर उनको सामुन्ने आऊ। परम प्रभु नै परमेश्वर हुन्, उहाँले हामीलाई बनाउनु भयो। परम प्रभु नै परमेश्वर हुन्, उहाँले हामीलाई बनाउनु भयो। हामी उहाँका प्रजा नि, उहाँका खर्कका भेडाहरू हौँ। हामी उहाँका प्रजा नि, उहाँका खर्कका भेडाहरू हौँ। हे सारा पृथ्वीका मानिस हो, परम प्रभुको जय जयकार मनाऊ, आनन्द साथ उनको सेवा गर, भजन गाएर उनको सामुन्ने आऊ, भजन गाएर उनको सामुन्ने आऊ। धन्यवाद साथ र प्रशंसा गर्दै उहाँको ढोका र चोकभित्र पस, धन्यवाद साथ र प्रशंसा गर्दै उहाँको ढोका र चोकभित्र पस, उहाँलाई धन्यवाद चढाऊ, उहाँको नाउँलाई धन्यको भन, उहाँलाई धन्यवाद चढाऊ, उहाँको नाउँलाई धन्यको भन। हे सारा पृथ्वीका मानिस हो, परम मनाऊ, आनन्द साथ उनको सेवा गर, भजन गाएर उनको सामुन्ने आऊ, भजन गाएर उनको सामुन्ने आऊ। परम प्रभु भलो हुनुहुन्छ, उहाँको कृपा सधैँभरि छ। परम प्रभु भलो हुनुहुन्छ, उहाँको कृपा सधैँभरि छ। अनि उहाँको सत्यता पुस्तौसम्म स्थिर रहन्छ। अनि उहाँको सत्यता पुस्तौसम्म स्थिर रहन्छ। हे सारा पृथ्वीका मानिस हो, परम प्रभुको जय जयकार मनाऊ, आनन्द साथ उनको सेवा गर, भजन गाएर उनको सामुन्ने आऊ, भजन गाएर उनको सामुन्ने आऊ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। यो समयमा म एउटा बाइबलको खण्ड पढ्न चाहन्छु, त्यसपछि हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। अनि गलाती 3:13 र 14 मा यसरी लेखेको छ, हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाको पवित्र आत्मा प्राप्त गर्न सकौँ। आमेन। हामीलाई आशिष दिनको निम्ति, हामीलाई मुक्ति उद्धार दिनको निम्ति येशू ख्रीष्टले, परमेश्वरले हामीलाई दिनुभएको सबभन्दा ठुलो आशिषको कुरा भनेको हाम्रो पापबाट उहाँले हामीलाई क्षमा दिनुभयो। यो आशिष दिनको निम्ति चाहिँ ख्रीष्ट चाहिँ हाम्रो सट्टामा त्यो कलवरी क्रुसमा त्यो काठमा झुन्डिनु भयो। अनि पुरानो करारले के भन्छ भन्दाखेरि काठमा झुन्डिने हरेक श्रापित हुन्छ। येशू ख्रीष्टले पाप गर्नुभएको कारणले उहाँ काठमा झुन्डिनु भएको होइन, तर हामीले पाप गरेको कारणले हाम्रो खातिर चाहिँ हाम्रो सट्टामा उहाँ त्यो कलवरी क्रुसमा मरेर हामीलाई चाहिँ उहाँले अनन्त जीवन दिनुभयो, आशिष दिनुभयो। जुन आशिषको प्रतिज्ञा चाहिँ अब्राहमसँग परमेश्वरले गर्नुभएको थियो, त्यो प्रतिज्ञा चाहिँ उहाँले हामीलाई दिनको निम्ति अनि पवित्र आत्मा हामीले पाउन सकौँ भनेर चाहिँ उहाँले त्यो गर्नुभयो। अनि उनै येशू ख्रीष्टलाई, उनै परमेश्वरलाई हामी यो समयमा धन्यवाद दिनेछौँ। यो समयमा हामी तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ, हामी महिमा दिनेछौँ भन्ने यो हेप्जिबा ब्यान्डको एउटा सङ्ग आउनेछ। यो गाउँदै हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, सधैँ म तपाईँलाई मेरा यी ओठले सधैँ म गाउनेछु गीत तपाईँको, बाँचुन्जेलसम्म महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, सधैँ म तपाईँलाई मेरा यी ओठले सधैँ म गाउनेछु गीत तपाईँको, बाँचुन्जेलसम्म। सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइलाने, मेरो क्रुसलाई मलाई बचाए। सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइलाने, मेरो क्रुसलाई आफै बोकी, मृत्युलाई जिती मलाई बचाए। महान परमेश्वर प्रभु, तपाईँ स्वर्ग संसारमा विराजमान हुनुहुने राजाहरूको राजा प्रभु, प्रभु तपाईँ एकमात्र परमेश्वरलाई हामी हृदयदेखि नै धन्यवाद चढाउँदछौँ बुबा। प्रभु तपाईँको नाउँको महिमा होस्, तपाईँको प्रशंसा भएको होस् बुबा। तपाईँ पवित्र परमेश्वर प्रभु, तपाईँ धर्मी परमेश्वर प्रभु, तपाईँ न्यायी परमेश्वर, तपाईँ पापलाई घृणा गर्नुहुने, दुष्टलाई दण्ड दिनुहुने परमेश्वर, तपाईँ सर्वशक्तिमान परमेश्वर प्रभु, तपाईँ सृष्टिकर्ता परमेश्वर प्रभु, तपाईँले सारा संसारलाई, यो ब्रह्माण्डलाई प्रभु तपाईँले सृष्टि गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ बुबा। तपाईँ जस्तो परमेश्वर अरू कोही छैन जसले यो सम्पूर्ण थोकहरूलाई सृष्टि गर्नुभयो अनि हामीलाई आफ्नै स्वरूपमा प्रभु तपाईँले सृष्टि गर्नुभएको छ। तपाईँको महिमा गर्नको निम्ति, तपाईँको प्रशंसा गर्नको निम्ति प्रभु तपाईँले धन्यवाद भन्दछौँ बुबा। प्रभु हामी पापी भए तापनि तपाईँले आफ्नो एकमात्र पुत्र हाम्रो निम्ति दिनुभयो अनि हाम्रो सम्पूर्ण अधर्मलाई त्यो कलवरी क्रुसमा मेटाइदिनु भयो अनि हामीलाई अनन्त जीवन दिनुभएको थियो। प्रभु तपाईँले धन्यवाद भन्दछौँ बुबा। साँच्चै नै व्यवस्थाले भने जस्तै प्रभु काठमा झुन्डिने हरेक श्रापित हुन्छ, तर तपाईँ बुबा हाम्रो निम्ति प्रभु त्यो श्राप बन्नको निम्ति प्रभु तपाईँ त्यो कलवरी क्रुसमा मर्नुभयो बुबा। प्रभु तपाईँले धन्यवाद भन्दछौँ बुबा। हाम्रो खातिर तपाईँ श्रापित हुनुभयो अनि हामीलाई अनन्त जीवन दिनुभयो। हामीलाई त्यो आशिष दिनको निम्ति प्रभु तपाईँ त्यो कलवरी क्रुसमा मर्नुभएको निम्ति प्रभु तपाईँले धन्यवाद भन्दछौँ बुबा। हामी अयोग्य व्यक्तिहरूलाई प्रभु तपाईँले बचाउनु भयो, अनुग्रह गर्नुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ बुबा। प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ बुबा। तपाईँको प्रेम, अनुग्रह, कृपाको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। आजको समयको निम्ति प्रभु तपाईँलाई धन्यवाद। हप्ताभरि हामीलाई सहायता गर्नुभयो अनि हाम्रो कामहरूमा, हाम्रो पढाइ लेखाइमा, हाम्रो सेवकाईमा, हरेक कुरामा प्रभु तपाईँले आशिष दिनुभयो। हामीलाई शान्ति सुरक्षामा राखिदिनु भएको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। अनि आजको समयमा बुबा यसरी तपाईँको नाउँलाई उचाल्ने, तपाईँको महिमाको गीतहरू गाउने यो मौका अनि अवसर दिनुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ बुबा। सारा आदर, प्रशंसा, महिमा प्रभु तपाईँको नाउँलाई चढाउँदछौँ बुबा। हामीले गाएको गीतहरूबाट, उचालेको शब्दहरूले प्रभु तपाईँको नै महिमा अनि तपाईँको प्रशंसा भएको छ, हामी प्रार्थना गर्दछौँ येशू प्रभुको नाउँमा, आमेन। यो समयमा हामी भेटी हाल्नेछौँ। भेटीको लागि चाहिँ हामी 340 नम्बरको भजनलाई गाउनेछौँ। येशूलाई म सब थोक दिन्छु, सबै थोक अर्पण गर्छु। प्रतिदिन तपाईँको साथमा प्रेम र विश्वासमा बढ्छु। सब थोक दिन्छु म, सब थोक दिन्छु म। मुक्तिदाता तपाईँलाई सब थोक दिन्छु म। येशूलाई म सब थोक दिन्छु। येशूलाई म सब थोक दिन्छु, सबै थोक अर्पण गर्छु। प्रतिदिन तपाईँको साथमा प्रेम र विश्वासमा बढ्छु। सब थोक दिन्छु।
परमेश्वरलाई महिमा भएको होस्। फेरि पनि यो समय म म्यागुनलाई दिन चाहन्छु।
हुन्छ, हाम्रो रिदमलाई धेरै धेरै धन्यवाद छ। परमेश्वरले धेरै आशीर्वाद दिनुभएको होस् हामीलाई यहाँसम्म गीतहरूबाट, आराधनाबाट अनि भेटीको गीतबाट हामीलाई सहायता गर्नुभएको छ। यो समय हामी भेटीको निम्ति प्रार्थना गर्नेछौँ अनि भेटीको प्रार्थना अनि वचनको प्रार्थना चाहिँ हुन्छ, म आफै गर्नेछु। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। फेरि हामी तपाईँको चरणमा आउँदछौँ। हामीले गीतहरूबाट अनि भजनहरूबाट अनि स्वरहरूबाट तपाईँ परमेश्वरलाई आराधना चढाएका छौँ र हामीले आफ्नो कमाइबाट तपाईँ परमेश्वरलाई हामीमा धेरै राखेर तपाईँ परमेश्वरलाई थोरै तपाईँको राज्यको निम्ति हामीले दिएका छौँ। यी भेटीहरूबाट तपाईँको राज्यमा ठुला ठुला कामहरू हुन सक्नुभएको होस् भन्ने प्रार्थना गर्दछौँ। धन्यवाद छ। हामी सबैजनालाई दिने हृदय तपाईँले दिनुभएको निम्ति तपाईँलाई धन्यवाद छ। अहिले हामी वचनबाट सुन्नेछौँ अनि वचनबाट सिक्नेछौँ। तपाईँ परमेश्वर बोल्ने तपाईँको छोरीसँग तपाईँ हुनुहोस् र हामी सुन्ने सबैमा तपाईँको अनुग्रह कृपा भएको होस्। धन्यवाद छ। बाँकी रहत समय तपाईँको हातमा राख्दछौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, वचनको समय हाम्रो सञ्जिता मिस हुनुहुन्छ। हामी उहाँलाई बाँकी वचनको समय हामी उहाँलाई दिनेछौँ। हामी तालीहरू बजाएर स्वागत गरौँ है त, डिजिटल ताली बजाएर। हुन्छ, लिनुहोला।
हुन्छ, सबैजनालाई जय मसीह। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र मलाई यो समय दिनुभएका हाम्रा यो मानलाई र सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हामी थोरैजना छौँ है, आज दुईजना मात्र आउनु भएको रहेछ उता बाहिर देशबाट, अनि अरू त हामी सबैजना यता काठमाडौँमै छौँ। तैपनि हामी वचनबाट केही कुराहरू हेर्नेछौँ, हामी जतिजना भए तापनि। मेरो चाहिँ अलि नेटवर्कको प्रब्लम छ, यदि मेरो बिचमा नेटवर्क गयो भने तपाईँहरूले मलाई भन्न सक्नुहुन्छ है। हुन्छ, हामी वचन छोटकरीमा हेर्नेछौँ। वचनको प्रार्थना भइसकेको छ हाम्रो। अब चाहिँ हामी वचनमा हेर्नेछौँ। हामीले गत 2 हप्ता अगाडि चाहिँ कलस्सीको पत्रलाई चाहिँ हामीले कन्टिन्यू गर्ने भनेर हामीले सुरु गरेका थियौँ र रिदमले चाहिँ हामीलाई कलस्सीको पत्रको बारेमा हामीलाई सिकाउनु भएको थियो, परिचयको बारेमा र यो चाहिँ कलस्सीको पत्र चाहिँ किन लेखेको, कसले लेखेको र कसलाई लेखेको भन्ने बारेमा हामीलाई सिकाउनु भएको थियो। र हामीले एकको 1देखि 2लाई पनि हामीले हेरेको थियौँ। पावल प्रेरितको बारेमा केही कुराहरू हामीले हेरेका थियौँ र आज चाहिँ हामी कलस्सीको 1को 3देखि 8सम्मलाई हामी हेर्नेछौँ। छोटकरीमा हामी यसलाई हेर्नेछौँ र म सरस्वती यसलाई पाठ गर्नेछु। यदि तपाईँहरूसँग बाइबल छ भने र मोबाइलमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। कलस्सी 1को 3देखि 8सम्म यसरी लेखिएको छ। यहाँ शीर्षकमा लेखिएको छ धन्यवाद ज्ञापन र प्रार्थना। तिमीहरूको निम्ति प्रार्थना गर्दा हामी आफ्ना प्रभु येशू ख्रीष्टका पिता परमेश्वरलाई सधैँ धन्यवाद चढाउँछौँ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको विश्वास र सबै सन्तहरूप्रति तिमीहरूको प्रेमको विषयमा हामीले सुनेका छौँ, जुन चाहिँ तिमीहरूका निम्ति स्वर्गमा राखिएका आशाको कारणले नै हो। यस विषयमा तिमीहरूले अघि नै सत्यको वचन अर्थात् सुसमाचारमा सुनेका छौ। यो सुसमाचार तिमीहरू कहाँ आएको छ र साँच्चै सारा संसारमा फलदायक भई बढिरहेको छ। सत्यतामा परमेश्वरको अनुग्रह तिमीहरूले सुनेको र बुझेको दिनदेखि उसो सुसमाचारले तिमीहरूका बीचमा पनि त्यसरी नै काम गरिरहनेछ। जुन कुरा तिमीहरूले हाम्रा प्रिय सङ्गी दास इपाफ्रासबाट सिक्यौ, तिनीहरू हाम्रा पक्षमा ख्रीष्टका एक विश्वासी सेवक हुन्। तिनले पवित्र आत्मामा भएको तिमीहरूका प्रेमको विषयमा हामीलाई बताएका छन्। आमेन। हुन्छ, हामी यसलाई सरस्वती बुझ्ने कोसिस गर्नेछौँ। यहाँ चाहिँ मैले चाहिँ शीर्षक ल्याएको छु आजको वचनको, मुक्तिको प्रमाण र पदहरू रहेको छ। कलस्सी 1को 3देखि 8सम्म रहेको छ र 3देखि 8सम्मको परिचय यहाँ 3देखि 1:3-8 चाहिँ के कुरा लेखिएको छ भन्ने कुरालाई परिचयमा म तपाईँहरूलाई भन्न चाहन्छु। यहाँ 3-8 चाहिँ पावलले कलसीहरूको विश्वासीहरूको लागि परमेश्वरलाई धन्यवाद दिएका छन्। उनले सुने कि उनीहरूमा ख्रिस्टमा विश्वास, ख्रिस्ट येशूमा चाहिँ उनीहरूले विश्वास गरेको थियो र सन्तहरूप्रति उनीहरूले प्रेम देखाएका थियो र स्वर्गमा राखिएको आशा चाहिँ उनीहरूमा भएको कुराहरू पावलले यहाँ सुनेको थियो। अनि यी तीन कुराहरू साँचो क्रिस्चियन जीवनका मुक्तिको प्रमाण हुन्। अनि पावलले यो कुरा इपाफ्रासबाट सुनेका थिए, जसले कलसीका मानिसहरूलाई सुसमाचार सिकाएका थिए। इपाफ्रासले चाहिँ कलसीका मानिसहरूलाई चाहिँ सुसमाचार सिकाएका थिए। अनि यी वचनले देखाउँछ कि साँचो सुसमाचारले मानिसको जीवन परिवर्तन गर्छ र त्यसको फल विश्वास, प्रेम र आशामा देखिन्छ। अनि पावलले कलसीका विश्वासीहरूमा तीन महत्त्वपूर्ण कुराहरू देखेका थिए, त्यो चाहिँ विश्वास, प्रेम र आशा। यी तीन कुराहरू साँचो क्रिस्चियन जीवनका चिन्हहरू हुन् भन्ने कुराहरू हामीले 1:3-8 हामीले हेर्न सकिन्छ। यहाँ चाहिँ मैले तीनवटा मुख्य विषय वस्तुहरू ल्याएको छु। यहाँ पहिलो चाहिँ विश्वासीको लागि प्रार्थना र धन्यवाद हामीले भर्स 3 मा पाउन सकिन्छ, 3 मा। अनि 2 नम्बरमा चाहिँ साँचो क्रिस्चियन जीवनका तीन चिन्ह विश्वास, प्रेम र आशा चाहिँ भर्स 4 देखि 5 सम्मलाई हेर्न सकिन्छ। र अन्तिम सुसमाचारको शक्ति र आत्मिक प्रेम चाहिँ भर्स 6 देखि 8 सम्मलाई हामीले पाउन सकिन्छ। हामी 1:3 चाहिँ हामी हेर्नेछौँ। यहाँ 1:3 लेखिएको छ, तिमीहरूको निम्ति प्रार्थना गर्दा हामी आफ्ना प्रभु येशू ख्रीष्टका पिता परमेश्वरलाई सधैँ धन्यवाद चढाउँछौँ। यहाँ पावलले चाहिँ तिमीहरूको निम्ति प्रार्थना गर्दा कसले रहेछ परमेश्वरलाई ख्रीष्टका पिता परमेश्वर भन्ने यो पत्रमा चाहिँ हामी चाहिँ आफ्ना प्रभु येशू ख्रीष्टका पिता परमेश्वरलाई सधैँ धन्यवाद चढाउँछौँ भनेर किन भनियो? यहाँ परमेश्वरलाई यहाँ चाहिँ येशू ख्रीष्टका पिता भनेर सम्बोधन गरिएको छ। यसले दुईवटा कुरालाई चाहिँ देखाउँदछ। दुईवटा कुरालाई देखाउँछ कि परमेश्वर र येशू ख्रीष्टको सम्बन्धको बारेमा चाहिँ यहाँ हामीले हेर्न सकिन्छ। परमेश्वर र येशू ख्रीष्टको सम्बन्ध कस्तो थियो र अनि ख्रीष्टद्वारा हामीले चाहिँ परमेश्वर कहाँ पुग्न सकिन्छ। हामीले चाहिँ ख्रीष्टद्वारा बाट ख्रीष्ट मार्फत चाहिँ हामी परमेश्वरसँग पुग्न सकिन्छ भनेर हामीले यसबाट चाहिँ हामीले देख्न सकिन्छ। किन चाहिँ यहाँ पावलले भनिएको भन्दाखेरि चाहिँ पिता र पुत्रको सम्बन्धलाई देखाउनको निम्ति चाहिँ भनिएको हो। अर्थात् हाम्रो प्रार्थना यसोद्वारा परमेश्वर र पितासम्म पुग्न सकिन्छ भन्ने कुरालाई चाहिँ यहाँ हामीले देख्न सकिन्छ। हामीले चाहिँ यहाँ सुसमाचार यूहन्ना 14:6 हामीले हेर्दछौँ भने बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पिता कहाँ जान सकिँदैन भनेर चाहिँ यहाँ येशू ख्रीष्टले भनिएको छ। त्यस कारणले गर्दा यहाँ पितासँग पुग्नको लागि पुत्रको पनि आवश्यकता पर्ने रहेछ। त्यस कारणले यहाँ पावलले चाहिँ भनेको छ कि यस प्रभु येशू ख्रीष्टका पिता परमेश्वरलाई सधैँ धन्यवाद चढाउँदछौँ। अनि सधैँ धन्यवाद चढाउँदछ। किन धन्यवाद चढाएका थियो पावलले चाहिँ परमेश्वरलाई चाहिँ किन धन्यवाद चढाएका थिए भन्दाखेरि कलसीका विश्वासीहरू ख्रीष्टमा विश्वास गर्दै थिए। उनीहरूले चाहिँ येशू ख्रीष्टमा चाहिँ विश्वास गर्दै थिए र उनीहरू एकअर्कालाई प्रेम गर्दै थिए। उनीहरूमा चाहिँ प्रेम देखेको कारणले गर्दा र उनीहरू स्वर्गको आशामा बलियो थियो। उनीहरू चाहिँ स्वर्गीय कुराहरूमा चाहिँ आशा गर्ने भएको कारणले गर्दा यहाँ पावलले चाहिँ परमेश्वरलाई धन्यवाद दिएको छ। यो कुराले हामीले यो देख्न सकिन्छ कि त्यहाँ कलसीका विश्वासीहरू आफैले चाहिँ येशू ख्रीष्टमा विश्वास गर्न सकेको होइन, उनी एक अर्काले प्रेम गर्न सकेको होइन। त्यसमा चाहिँ परमेश्वरले चाहिँ गर्नुभएको हो। परमेश्वर आफैले चाहिँ उनीहरूलाई प्रेम दिनुभएको र उनीहरूलाई पवित्र आत्माद्वारा चाहिँ विश्वास गर्नको निम्ति सहायता गर्नुभएको भन्ने कुरा हामीले देख्न सकिन्छ। त्यस कारणले गर्दा यहाँ पावलले चाहिँ परमेश्वरलाई धन्यवाद दिएको छ कि तपाईँले नै त्यहाँका मानिसहरूलाई चाहिँ विश्वास गर्नलाई तपाईँले सहायता गर्नुभएको छ अनि तपाईँले नै चाहिँ उनीहरूको हृदयमा प्रेम भरिदिनु भएको छ र स्वर्गीय कुराहरूमा चाहिँ आशा गर्नको निम्ति तपाईँले नै शक्ति दिनुभएको छ भनेर चाहिँ पावलले यहाँ प्रार्थना गरिएको छ। अनि अर्थात् पावलले उनीहरूको आत्मिक वृद्धि देखेका थिए र त्यहाँ देखेका थिए, त्यस कारणले गर्दा परमेश्वरलाई धन्यवाद दिएको छ। अनि पावल आफै चाहिँ झ्यालखानामा थिए। यतिखेर चाहिँ पावल आफै चाहिँ झ्यालखानामा हुँदाखेरि पनि चाहिँ अरू विश्वासीहरूको लागि चाहिँ उसले चाहिँ पावलले चाहिँ फिक्री गरेको हामीले देख्न सकिन्छ। अरू विश्वासीहरूको लागि प्रार्थना गरेको हामीले यहाँ देख्न सकिन्छ। अनि दुईमा हामी हेर्नेछौँ, भर्स 2मा साँचो क्रिस्चियन जीवनका तीन चिन्हहरू विश्वास, प्रेम र आशा, यो मुख्य बुँदामा रहेर हामी भर्स 4मा हेर्नेछौँ, सरी 4मा हेर्नेछौँ। किनकि ख्रीष्ट येशूमा तिमीहरूको विश्वास र सबै सन्तहरूप्रति तिमीहरूको प्रेमको विषयमा हामीले सुनेका छौँ। यहाँ चाहिँ विश्वासको प्रमाण, प्रुफ अफ फेथ, यहाँ चाहिँ फेथको विश्वासको प्रमाण चाहिँ हामीले यहाँ देख्न सकिन्छ। किनकि येशू ख्रीष्टमा तिमीहरूको विश्वास र सबै सन्तहरूप्रति तिमीहरूको प्रेमको विषयमा हामीले सुनेका छौँ। यहाँ चाहिँ पावलले के सुनेका छौँ भन्दाखेरि येशू ख्रीष्टमा चाहिँ तिमीहरूले विश्वास गरेको र सबै सन्तहरूप्रति, सबै विश्वासीहरूप्रति चाहिँ तिमीहरूले प्रेम देखाएको चाहिँ पावलले सुनेका छौँ। यहाँ चाहिँ पावलले चाहिँ सुनेको छ। अनि हामी विश्वासको बारेमा हेर्दछौँ भने हिब्रू 11:1 हामीले देख्न अब विश्वास कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो भनेर हामीले हिब्रू 11:1 हामीले हेर्न सकिन्छ। पापीलाई बचाउने फर्स्ट फ्रुट, पहिलो फल चाहिँ के हो भन्दाखेरि विश्वास हो। हामीलाई चाहिँ पापबाट बचाउनको लागि चाहिँ बचाउने पहिलो फल चाहिँ विश्वास हो। हामी विश्वासीहरूले चाहिँ येशू ख्रीष्टमा चाहिँ हामी विश्वास गर्दछौँ। येशू ख्रीष्टको मृत्युमा अनि उहाँको पुनरुत्थानमा हामी विश्वास गर्छौँ। हाम्रो पापको कारणले गर्दा उहाँ चाहिँ क्रुसमा मर्नु भएको हो र हाम्रो चाहिँ हामीले भोग्नुपर्ने दुःख कष्टहरू चाहिँ उहाँले लिनुभएको हो र हामीलाई आनन्द जीवन दिनुभएको हो भन्ने कुरालाई हामी विश्वास गर्दछौँ भने जो जतिजना चाहिँ उहाँले विश्वास गर्न सक्नुभएको छैन येशू ख्रीष्टलाई, उहाँहरूले चाहिँ के कुरामा विश्वास गर्दछौँ भने चाहिँ मैले चाहिँ यो कुरा भगवान्लाई चढायो भने अथवा मैले चाहिँ यो गर्यो भने चाहिँ मैले अथवा यो फल दियो भने मैले त्यो ठाउँमा गएर मैले पूजा गर्यो भने यस्तो गर्यो भने चाहिँ मैले मुक्ति पाउनेछ, मैले स्याल्भेसन पाउनेछौँ र म चाहिँ पापबाट छुटकारा पाउनेछौँ भन्ने कुरालाई चाहिँ उहाँहरूले विश्वास गर्छ भने, तर हामी चाहिँ आफैमा होइन, तर ख्रीष्टले चाहिँ मेरो लागि चाहिँ गर्नुभएको छ। अब मैले त्यो कुराहरू गर्नु पर्दैन कि अब चाहिँ मैले उहाँलाई विश्वास मात्र गर्नुपर्छ। मैले गर्ने सबै कुराहरू उहाँले गरिदिनु भएको छ, उहाँले चाहिँ हाम्रो लागि चाहिँ सबै कुराहरू गर्नुभएको छ भन्ने कुरालाई चाहिँ हामी विश्वास गर्दछौँ। सो विश्वास चाहिँ हाम्रो चाहिँ पापीलाई बचाउने चाहिँ पहिलो फ्रुट, पहिलो फल हो र यो कुराले चाहिँ हामीले यो देखाउँछ कि विश्वासले चाहिँ हामीले यो कुरो देखाउँछ कि हामीले मुक्ति पाएका छौँ, हामीले स्याल्भेसन पाएका छौँ। हामी चाहिँ विदाउट हामीले फेथ चाहिँ हामी चाहिँ यो प्रुफ गर्न सकिँदैन कि मैले चाहिँ मुक्ति पाएको छ, मैले स्याल्भेसन पाएको छ भन्ने कुरालाई हामीले प्रुफ गर्न सकिँदैन। सो हामीले रोमी 5:1 पनि हामी हेर्दछौँ भने विश्वासद्वारा नै हामीले उद्धार पाएका छौँ। हामीले चाहिँ विश्वासद्वारा, हामीले कार्यबाट होइन, कामबाट होइन कि हामीले विश्वासद्वारा चाहिँ हामीले उद्धार पाएका छौँ। अनि एफिसी 2:8 पनि हामीले हेर्दछौँ भने विश्वासद्वारा नै हामी परमेश्वरको राज्यमा प्रवेश गर्दछौँ। परमेश्वरको राज्यमा प्रवेश गर्नलाई हाम्रो ट्यालेन्ट, हाम्रो क्वालिटिजहरू होइन कि हामीले चाहिँ विश्वासद्वारा नै चाहिँ हामी परमेश्वरको राज्यमा प्रवेश गर्दछौँ। अनि मर्कुस 11:15 पनि भन्दछ, उहाँले भन्नुभयो समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। हामीले चाहिँ के गर्नुपर्ने रहेछ? सुसमाचारमा विश्वास गर्नुपर्ने रहेछ। सो आज चाहिँ हामीले आफैलाई हेरौँ कि हामीसँग फेथ छ कि छैन। Is there faith with us? हामीसँग फेथ छ कि, विश्वास छ कि छैन? हामी ख्रीष्टलाई विश्वास गर्छौँ कि गर्दैन? यदि हामीसँग विश्वास छ भने हामी चाहिँ यो प्रुफ गर्छौँ कि यस I have salvation, मैले चाहिँ स्याल्भेसन पाएको छु भन्ने कुरालाई चाहिँ हामीले प्रुफ गर्न सकिन्छ। सो अब चाहिँ हामी प्रेमको बारेमा हेर्नेछौँ। 1 यूहन्ना 4:7 भन्दछ, प्रिय हो हामी एउटाले अर्कालाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्दछ।
छ। यसले चाहिँ हामीले यहाँ 1 यूहन्ना 4:7 भन्दछ कि हामीले प्रेम गर्नुपर्ने रहेछ, एकअर्कालाई प्रेम गर्नुपर्ने रहेछ। किन प्रेम गर्नुपर्ने रहेछ? किनकि प्रेम चाहिँ परमेश्वरबाट आउँछ र जसले प्रेम गर्छ, जसले चाहिँ अरूलाई प्रेम गर्छ त्यो चाहिँ परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्दछ। यदि हामी एकअर्कालाई प्रेम गर्छौँ भने हामीले मुक्तिको रहेको के कुरा प्रेम गरिरहेको छ, सम्पत्तिहरू, ब्युटी, के हामीले मानिसहरूलाई प्रेम गरिरहेको छ कि छैन, अरू मानिसहरूलाई हामीले प्रेम गरिरहेको छ कि छैन, त्यो कुरालाई चाहिँ हामीले विचार गर्नुपर्छ कि यहाँ चाहिँ कलसीका मण्डलीहरूमा चाहिँ उनीहरूमा चाहिँ एक अर्कालाई यति धेरै नजिकताबाट चाहिँ उनीहरूले चिनेका थिए र एकअर्कालाई चाहिँ प्रेम गरेका थिए। अनि सो यहाँ चाहिँ कलसीका विश्वासीहरूले यो देखाएको छ कि उनीहरूमा चाहिँ मुक्ति पाएको रहेछ, होइन भने उनीहरूले प्रेम गर्न सकिँदैन। उनीहरूले चाहिँ मुक्ति भएकै कारणले गर्दा उनीहरू चाहिँ हामीले चाहिँ एकअर्कालाई प्रेम देखाउनु पर्ने रहेछ। अनि आशा, हामी आशाको बारेमा भर्स 5 मा हामी हेर्छौँ, 5मा, जुन चाहिँ तिमीहरूको निम्ति स्वर्गमा राखिएका आशाको कारणले नै हो, यस विषयमा तिमीहरूले अघि नै सत्य वचन अर्थात् सुसमाचारमा सुनेका छौ। हामीले चाहिँ यहाँ हेर्न सकिन्छ कि कलसीका मण्डलीहरूमा चाहिँ के थियो भन्दाखेरि आशा, स्वर्गमा राखिएका आशाहरूको आशा चाहिँ उनीहरूमा थियो। यो कुरा चाहिँ यो चाहिँ कहाँबाट सुनेका थिए उनीहरूले? सुसमाचारबाट चाहिँ उनीहरूले सुनेका थिए। अनि पत्रुस 1:4 हामीले हेर्दछौँ भने स्वर्गमा तिमीहरूको निम्ति साँची राखेको उत्तराधिकारी अविनाशी, विशुद्ध र नओइलाने किसिमका छन्, दुःख कष्ट नओइलाने किसिमको छ। हामीले हेर्दछौँ भने यहाँ पत्रुस 1:4 हेर्दछौँ भने स्वर्गमा चाहिँ हामीलाई चाहिँ के राखिएको छ? उत्तराधिकारी राखिएको छ, अविनाशी र विशुद्ध। यो कुरा हामीले सुसमाचार भनेको येशू ख्रीष्टको मृत्यु, पुनरुत्थानको बारेमा हामीले देख्दछौँ भने येशूको मृत्युद्वारा हामीले चाहिँ यो पाउन सकिँदैन कि मैले चाहिँ धन सम्पत्ति आर्जन गर्नेछु अथवा म चाहिँ कहिले पनि बिरामी हुने छैन, मेरो परिवारमा सुख सुविधाहरू हुनेछ भन्ने कुरो भनेर चाहिँ हामीले येशू ख्रीष्टलाई विश्वास गरेको होइन। तर यो कुराले चाहिँ हामीले विश्वास गरेको हो कि मैले एक दिन चाहिँ अनन्त जीवन पाउनेछ, मैले चाहिँ एक दिन चाहिँ त्यो दुःख कष्टहरू भोग्ने छैन र म उहाँसँग बस्नेछु भन्ने कुराले चाहिँ अनि हामीले विश्वास गरेको हो। अनि दुःख कष्टले धेरै कुराहरू हामीलाई हल्लाउन सकिन्छ, तर हाम्रो आशा हल्लाउन सकिँदैन। दुःख कष्टहरूले चाहिँ धेरै कुराहरू हामीलाई चाहिँ नष्ट गर्न सकेला, तर हाम्रो आशा चाहिँ हल्लाउन सकिँदैन। हाम्रो आशा के र कहाँ छ भन्ने कुरा हामीले विचार गर्नुपर्छ। हाम्रो आशा के घाँस बाँस कपासको लागि अथवा हामी कपासका लागि हामीले ख्रीष्टलाई विश्वास गरेको हो कि के कारणले गर्दा हामीले ख्रीष्टलाई विश्वास गरेको हो। अनि हामीले विचार गर्नुपर्ने कुरा चाहिँ यदि हामी भविष्यतिर फर्किँदा चाहिँ तपाईँलाई कुन कुराले चाहिँ एक्साइटेड गरिरहेको हुन्छ? तपाईँले चाहिँ विवाहको कुराले कि, अनि सन्तान पाउने कुराले कि, अथवा म चाहिँ यो देशमा गएर म सेटल हुन्छु भन्ने कुराले एक्साइटेड गर्छ कि ख्रीष्ट एक दिन आउनुहुनेछ भन्ने कुराले एक्साइटेड गर्छ हामीलाई? हामी चाहिँ कुन कुराले चाहिँ हाम्रो फ्युचरमा हामी एक्साइटेड भइरहेको छ? मैले चाहिँ भविष्यमा गएर यो गर्नेछु, मेरो यति छोराछोरी हुनेछ, मेरो चाहिँ यति ब्याङ्क ब्यालेन्स हुनेछ, मेरो काठमाडौँमा घर हुनेछ, अथवा म यो देशमा गएर म यसरी कमाउनेछु भन्ने कुराले हामीलाई एक्साइटेड गरिरहेको छ कि एक दिन ख्रीष्ट आउनुहुनेछ र म चाहिँ उहाँसँगै जानेछु भन्ने कुराले हामीलाई एक्साइटेड गरिरहेको छ। अनि हामीले हेर्दछौँ भने रोमी 8:25मा, तर यदि हामी आफूले नदेखेका कुराको आशा गर्दछौँ भने धैर्य साथ हामी त्यसको प्रतीक्षा गर्दछौँ। हामीले चाहिँ नदेखेको कुरा हामीले विश्वास, येशू ख्रीष्टले देखेको छैन, परमेश्वरले देखेको छैन, तैपनि हामी उहाँलाई विश्वास गर्दछौँ। यो कुराले के गर्दछ भन्दाखेरि यो कुराले चाहिँ हामी प्रतीक्षा गरिरहेको छ। यो कुराले हामीलाई देखाउँछ कि हामी परमेश्वरमा येशू ख्रीष्टलाई हामी आशा गरिरहेको छ।
भन्ने कुरालाई हामीले देख्न सकिन्छ। अनि हामी अन्तिम पोइन्टमा जानेछौँ, सुसमाचारको शक्ति र आत्मिक प्रेम, भर्स 6 देखि 8 सम्मलाई हेर्नेछौँ। यो सुसमाचार तिमीहरू कहाँ आएको छ र साँच्चै सारा संसारमा फलदायी भई बढिरहेको छ। सत्यतामा परमेश्वरको अनुग्रह तिमीहरूले सुनेको र बुझेको दिनदेखि उसो सुसमाचारले तिमीहरूका बीचमा पनि त्यसरी नै काम गरिरहेको छ। यहाँ चाहिँ सुसमाचार चाहिँ कलसीका मण्डलीहरूमा आएको थियो र कलसीको मण्डलीहरूमा आएको कारणले गर्दा र सुसमाचारले चाहिँ सारा संसारमा चाहिँ फलदायक बढिरहेको छ, यहाँ चाहिँ फल दिइरहेको छ। अनि सुसमाचार यहाँ चाहिँ कलसीका मण्डलीहरूले चाहिँ झुटो सुसमाचार सुनेको थिएन, उनीहरूले चाहिँ साँचो सुसमाचार सुनेको थियो। झुटो सुसमाचार जस्तै सच्चाइ सियोन अनि समृद्धिको सुसमाचार, त्यो कुराले चाहिँ फल दिन सकिँदैन, कसैलाई बचाउन सकिँदैन। झुटो सुसमाचारले, झुटो शिक्षाले चाहिँ कसैलाई बचाउन सकिँदैन। हामीले हेर्दछौँ भने मकै रोपेको ठाउँमा कोदो फल्दैन, मकैको दानाबाट मकै नै फल्दछ र कोदोको दानाबाट कोदो नै फल्दछ। त्यस कारणले गर्दा कलसीका मण्डलीहरूमा के थियो, असल सुसमाचार पुगेको थियो। त्यहाँ चाहिँ झुटा सुसमाचार पुगेको थिएन, उनीहरूले सुनेको थिएन। त्यस कारणले गर्दा असलले असल नै फलेको हामीले देख्न सकिन्छ। त्यहाँ विश्वास थियो, त्यो असल थियो, प्रेम थियो, असल थियो, अनि स्वर्गीय कुराहरूको आशा थियो, त्यो चाहिँ एकदमै असल थियो। त्यो कुराहरू चाहिँ सुसमाचारबाट आएका हो। सो आज हाम्रो हृदयमा असल सुसमाचार हामीले रोपेको छ कि छैन? यदि हामीले हाम्रो हृदयमा चाहिँ असल सुसमाचार रोपेको छ भने पक्कै पनि हाम्रो जीवनबाट पनि विश्वास, प्रेम, आशा चाहिँ हामीले देखिनेछ र त्यो कुराले चाहिँ हामीले यो प्रुभ गर्नेछ कि मैले चाहिँ स्याल्भेसन पाएको छु, मैले चाहिँ मुक्ति पाएको छु भन्ने कुरालाई हामीले प्रुफ गर्नेछौँ। अनि सुसमाचार एकदमै पावरफुल छ। यसले कुनै देशको मानिसलाई, जातिलाई, धनीलाई, गरिबलाई र पूर्वदेखि पश्चिमसम्मको सबै मानिसहरूलाई बचाउन सकिन्छ। यसले चाहिँ धनीलाई मात्र बचाउने, गरिबलाई मात्र बचाउने अथवा पूर्वको मानिसलाई, पश्चिमको मानिसलाई अथवा एकदमै राम्री मानिसलाई मात्र बचाउने होइन, तर यो सुसमाचारले चाहिँ सबै मानिसहरू जो जतिजना छ ती सबै मानिसहरूलाई चाहिँ बचाउन सकिन्छ। सो हामीले भर्स 7 हेर्दछौँ भने जुन कुरा तिमीहरूले हाम्रा प्रिय सङ्गी दास इपाफ्रासबाट सिक्यौ, तिनी हाम्रा पक्षमा ख्रीष्टका एक विश्वासी सेवक हुन्। हामीले यहाँ हामीले के देख्न सकिन्छ भन्दाखेरि पावलले चाहिँ इपाफ्रासलाई ट्रस्ट गरेको, विश्वास गरेको। उसले जुन कुराहरू इपाफ्रासले चाहिँ पावललाई चाहिँ कलसीका मण्डलीहरूमा यस्तो यस्तो भइरहेको छ है भनेर पावललाई सुनाएका थिए, त्यो कुराहरू चाहिँ पावलले चाहिँ विश्वास गरिएको छ। यहाँ चाहिँ इन्कार गरिएको छैन, विश्वास गरिएको छ। अनि भर्स 8 हामी हेर्दछौँ भने तिनले पवित्र आत्मामा भएको तिमीहरूका प्रेमको विषयमा हामीलाई बताएका छन्। यहाँ चाहिँ पवित्र आत्मामा भएको तिमीहरूको प्रेमको विषयमा चाहिँ बताएको छ। इपाफ्रासले चाहिँ त्यहाँ चाहिँ पवित्र आत्माद्वारा नै चाहिँ तिनीहरूले प्रेम गर्न सकेको र तिनीहरूले एकले अर्कालाई प्रेम गरेको हो भन्ने कुरालाई चाहिँ यहाँ इपाफ्रासले पावलले सुनाएको छ र पावलले पनि इपाफ्रासलाई विश्वास गरिएको छ। सो आज चाहिँ हामी निष्कर्षमा, कन्क्लुजनमा हामीले चाहिँ यो सिक्न सकिन्छ कि मुक्तिको प्रमाण चाहिँ हामीले के कुराले देखाउँदछ? तीनवटा कुराले, विश्वास, प्रेम र आशा। अनि हामीले कहिले मुक्तिको लागि धन्यवाद दिएको छ परमेश्वरलाई? हामीले चाहिँ रोग बिरामीबाट छुटकारा पाउँदाखेरि हामी प्रार्थना गर्दछौँ, धन्यवाद दिन्छौँ परमेश्वरलाई। अथवा हामीले चाहिँ कुनै कुरामा सक्सेस भयो भने अथवा इक्जामहरूमा पास भयो भने अनि केही कुराहरू तपाईँले जीवनमा पाउनुभयो भने हामीले चाहिँ धन्यवाद दिँदछौँ, प्रभु तपाईँले गर्दा मैले पाएको हो, धन्यवाद दिन्छौँ। तर हामी कतिचोटि चाहिँ मैले मुक्ति पाएँ, तपाईँको कारणले गर्दा मैले स्याल्भेसन पाएँ भन्ने कुरामा हामीले धन्यवाद दिएको छ कि छैन? सो यदि छैन भने हामी आज परमेश्वरलाई धन्यवाद दिउँ कि तपाईँले गर्दा मैले स्याल्भेसन पाएको छु, तपाईँले गर्दा मैले मुक्ति पाएको छु भनेर चाहिँ हामी उहाँलाई धन्यवाद दिउँ।
अनि आज हाम्रो जीवनमा पनि यही प्रश्न आउँछ कि के हाम्रो जीवनमा ख्रिस्टमा साँचो विश्वास देखिन्छ? के हामी अरू विश्वासहरूलाई प्रेम गर्दछौँ? के हाम्रो आशा संसारमा होइन तर स्वर्गीय कुराहरूमा छ? हामीले चाहिँ यो कुराहरू हामीले आफूले आफैलाई प्रश्न गरौँ कि हामीले ख्रिस्टलाई विश्वास गरेको छ अथवा अरू विश्वासीहरूलाई हामीले प्रेम गरिरहेको छ, अरू मानिसहरूलाई हामीले प्रेम गरिरहेको छ। जसरी पावलले चाहिँ कलसीका मण्डलीहरूलाई आफू चाहिँ जेलमा हुँदाखेरि पनि फिक्री गरे जसरी हामीले अरूको लागि फिक्री गरेका छौँ। अनि यदि यी कुराहरू हाम्रो जीवनमा देखिन्छ भने त्यो मुक्तिको वास्तविक प्रमाण हो। त्यसैले हामीले परमेश्वरमा विश्वास गर्दै एकअर्कालाई प्रेम गर्दै र स्वर्गीय आशामा दृढ रहँदै क्रिस्चियन जीवन जिउनु पर्दछ, जिउने कोसिस गरौँ। हुन्छ, आजको वचनबाट आशा छ तपाईँहरूले केही कुराहरू सिक्नुभयो होला। हुन्छ, हामी वचनलाई यतिकैमा राख्नेछौँ र यो समय म यौमानलाई दिन चाहन्छु।
हाम्रो सञ्जितालाई धेरै धेरै धन्यवाद छ। वचनबाट एकदमै असल तरिकाले हामीलाई उत्साह दिनुभएको छ अनि धेरै कुराहरू हामीले उहाँबाट सुनेका छौँ। हुन्छ, बाँकी समयहरू प्रार्थनाको समयहरू अनि के के भन्नुपर्ने सबै कुराहरू चाहिँ बाँकी समय म म्यागुन ललितलाई, पास्टर ललितलाई दिन चाहन्छु, उहाँले लिनुहुन्छ।
धन्यवाद। यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। मलाई आशा छ यहाँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ। आजको सञ्चालकज्यूलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो सङ्गतिलाई यहाँसम्म उहाँले अगुवाई गर्नुभएको छ अनि वचनबाट हामीलाई उत्साह दिनुहुने बहिनी सञ्चितालाई धेरै धन्यवाद। अनि उहाँले हामीलाई अन्तिममा चुनौती र आशिष र उत्साह सबै दिएर जानुभएको छ। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। एकदमै मिठो वचन, धेरै धन्यवाद। र वर्सिपमा सहायता गर्ने रिदम र सम्पूर्ण टेक्निसियन मित्रहरू सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र देश विदेशबाट सङ्गतिमा जोडिनुहुने सम्पूर्ण हाम्रा विश्वासी परिवारहरूलाई धेरै धेरै धन्यवाद। म केही सूचनाहरू भन्नेछु अनि त्यसपछि हामी प्रार्थना गरेर छुट्नेछौँ। यो अहिले हाम्रो अफिसको ओपनिङ, विशेष गरी अहिले यो काठमाडौँमा सेवकाई सुरुवात गर्ने पहिलो जग, पहिलो खुट्किलाको लागि हामी एकदमै कसरत गर्दैछौँ। अनि अहिले यो अनलाइन संगति भइरहेको छ। यो अनलाइन सङ्गतिलाई नै थप व्यवस्थित र अझै आशिषमय किसिमले सञ्चालन गर्नको निम्ति अनि यो कदमहरू चालिरहेको छ। त्यो कुराहरू हामी सबैलाई अवगत नै छ। अहिले यो नयाँ वर्षको उपलक्ष्यमा, विशेष गरी नयाँ वर्षको सुरुवातसँगै हामी नयाँ कामको लागि अझ अग्रसर हुँदैछौँ। अनि यो नयाँ वर्षको सुरुवातमा अहिले विशेष गरी 2 गते होला, मेरो विचारमा 2 गते, वैशाखको 2 गते बुधबार, यो आउने बुधबार चाहिँ यहाँ काठमाडौँमा अफिसको ओपनिङ हुँदैछ, ओपनिङ सेरेमनी, ओपनिङ प्रोग्राम हुँदैछ। अनि तपाईँ जतिजना काठमाडौँमा हुनुहुन्छ सबैजनालाई निमन्त्रणा छ। अनि त्यसपछि भाल्जी चर्चबाट, किस्पाङ ज्योति मण्डलीबाट पास्टर बुबा अनि उहाँको सम्पूर्ण टिमहरू आउँदै हुनुहुन्छ बुधबारकै दिन। त्यो दिन चाहिँ हामी ओपनिङ गर्दैछौँ। अनि पास्टर बुबाको एकदमै टाइट सेड्युल भएको कारणले अनि बुधबारको दिन नै हामी कार्यक्रम गर्ने भनेर पक्का पक्की भएका छौँ। त्यसकारण अहिले यो सेवकाईको दायराहरू फराकिलो हुँदैछ। अनि सम्पूर्ण हाम्रो देश विदेशमा रहने सम्पूर्ण प्रियजनहरूलाई प्रार्थनाको अपेक्षा पनि गर्दछु। र त्यो सँगसँगै हामीसँग भएको धेर थोर बजेटहरू हामीले अफिसको सेटअप अनि त्यसपछि अफिसमा चाहिने आवश्यक सरसामानहरू किन्दैमा सकिएको छ। अनि अब यो के भन्छ, यो ओपनिङ प्रोग्रामको लागि चाहिने आवश्यक सामानहरू र आवश्यक अझै थप सामानहरू, पाहुनाहरू आउँदाखेरि चाहिने थप सामानहरू किन्नुपर्ने अझै सामानको लिस्टहरू छ। अनि बेसिक चाहिने कुराहरू थोर थोर धेर थोर हामीले जोडजाम गर्दैछौँ र अझै जोडजाम गर्नुपर्ने सामानहरू अझै छ। अनि सम्पूर्णलाई म आग्रह पनि गर्न चाहन्छु, म यो रिक्वेस्ट पनि गर्न चाहन्छु कि यो काठमाडौँमा सुरुवात हुँदै गरेको सेवकाईलाई यो अझै थप प्रभावकारिता बनाउनको निम्ति आर्थिकहरूको आवश्यकता पनि भएको कारणले यहाँहरूले जति सकिन्छ त्यति यो हाम्रो क्युआर कोड, हाम्रो सङ्गतिको क्युआर कोडमा अहिले पर्सनल क्युआर कोडमा हामीले जम्मा गरिरहेको छौँ। यसैमा यहाँहरूले जम्मा गर्नको निम्ति म आग्रह पनि गर्दछु। अनि यहाँ जम्मा भएको जति पनि रकमहरू छ त्यो कसैले पनि व्यक्तिगत प्रयोजनको लागि त्यसलाई प्रयोग गर्न पाउने छैन र प्रयोग गर्न पनि गर्दैनौँ। त्यो चाहिँ हाम्रो टिमले समूहमा छलफल गरेर अनि त्यसपछि चाहिने आवश्यक सरसामानहरू किन्नको निम्ति, विशेष गरी पाहुनाहरू आउँदाखेरि चाहिने खाट, डस्न, सिरकहरू अझै थप्नुपर्नेछ, थप गर्नुपर्नेछ। बिरामीहरू आउँदाखेरि चाहिने आवश्यक सरसामानहरू, बेसिक निड्सहरू चाहिँ थप्नुपर्नेछ। त्यसकारण यहाँहरूलाई म यो आग्रह गर्न चाहन्छु, यो रिक्वेस्ट पनि गर्न चाहन्छु कि अझै यसलाई थप प्रभावकारी, यसलाई अझै व्यापक रूपमा हाम्रो सेवकाईको विस्तार गर्नको निम्ति चाहिने आवश्यक सामानहरू किन्नुपर्ने भएको कारणले यहाँहरूलाई म यो रिक्वेस्ट गर्दछु कि यहाँहरूले प्रभुले जति हृदयमा बोल्नुहुन्छ, जति प्रभुले तपाईँको हृदयमा काम गर्नुहुन्छ, त्यो एमाउन्ट चाहिँ यो क्युआरमा जम्मा गरिदिनको निम्ति म आग्रह पनि गर्दछु। हाम्रो टिमले, विशेष गरी अनलाइन सङ्गतिको टिमले अहिले क्युआरमा एमाउन्टहरू जम्मा गरिरहेको छ। हामी धेर थोर जति सकिन्छ त्यति हामीले गरिरहेका छौँ। अनि देश विदेशमा बस्नुहुने अरू दाजुभाइहरूले पनि मैले म्यासेज गरेको छु, क्युआर पठाएको छु। अनि यो हाम्रो मिसन भिजनको विषयमा मैले सेयर गरेको छु। सङ्गतिमा आउने नआउने सबैलाई मैले एसएमएस गरिरहेको छु। र हामी यहाँ आउनेहरूलाई त यो सूचना भइ नै हाल्यो, नआउने हाम्रो अरू मित्र प्रियजनहरूलाई मैले म्यासेज गरेको छु पर्सनल रूपमा पनि। अनि सबैलाई हाम्रो टिम लगायत सम्पूर्णलाई यो आग्रह गर्दछु कि फेरि एकचोटि यो बिउ रोप्दैछौँ हामी काठमाडौँमा, नयाँ सेवकाईको नयाँ बिउ हामी रोप्दैछौँ। अनि बिउ आज रोप्दैछ, अनि अबको केही समयपछि यसले बोटको रूपमा, रुखको रूपमा यसले त्यो स्वरूप लिनेछ, त्यसपछि फल फल्नेछ, सहारी हुनेछ। अनि भविष्यमा अनि परमेश्वरले काठमाडौँमा हाम्रा सेवकाईको दायराहरूलाई फराकिलो बनाउनु हुनेछ। यसले हामी कसले काम गर्ने, के को कहाँ माथि उठ्ने भन्ने कुरा भन्दा पनि यसले परमेश्वरको महिमाको लागि हामी काम गर्दैछौँ र हाम्रो टिमले यसलाई भोलिन्टियर रूपमा हामी काम गर्दैछौँ। अनि म सबैलाई आग्रह पनि गर्न चाहन्छु कि अझै जति पनि कामहरू हामी गरेको छौँ, सबै भोलिन्टियरले काम गरिरहेको छौँ। हामी आफै काम गर्दै मिनिस्ट्री गर्दै काम गर्दै मिनिस्ट्री गर्दै गरिरहेको छौँ। पक्कै पनि परमेश्वरले भविष्यमा यसलाई ठुलो अनि आशिषमय किसिमले फराकिलो बनाउनु हुनेछ परमेश्वरको राज्यको विस्तारको निम्ति। अनि भाल्जी चर्चको दर्शन, किस्पाङ ज्योति चर्चको दर्शन, पास्टर बुवाको दर्शन, उहाँले खडा गर्नुभएको जगमा यसमा हामी थप अरू बसालिरहेको छौँ। जगमाथि चाहिने आवश्यक अरू निर्माणका कामहरू हामी गर्दैछौँ। यसकारण यो ओपनिङ सेरेमनी पनि पास्टर बुवा नै आउँदै हुनुहुन्छ, उहाँसँग निरन्तर सम्पर्कमा जोडिरहेको छु। अनि उहाँ र उहाँको टिमहरू आउँदै हुनुहुन्छ। अनि जसरी उहाँहरू आउनुहुनेछ अनि त्यो रात हामी त्यहीँ बस्नेछौँ। अनि त्यसपछि अफिसियल तरिकाले अनि काठमाडौँमा जुन सेवकाई चाहिँ सुरुवात हुँदैछ। यसकारण यहाँहरूले प्रार्थनाको निम्ति म आग्रह पनि गर्दछु र साथसाथै आवश्यक चाहिने सरसामानहरू जोड्नको निम्ति केही रकमहरूको खाँचो भएको कारणले आर्थिक सहायताको लागि पनि म आग्रह गर्दछु। यो सूचना यति नै छ। अनि त्यो दिन मिटिङ पनि हुँदैछ। अनि चर्चको अगुवा अनि त्यसपछि ज्योति क्लब युवा, किस्पाङ ज्योति युवा क्लबको अध्यक्ष सबै आउँदै हुनुहुन्छ। अनि त्यो भएको कारणले त्यो दिनको मिटिङ र प्रोग्राम एकदमै भव्य हुनेछ, आशिषमय नै हुनेछ। त्यही किसिमले हामी तयारी पनि गर्दैछौँ। यहाँहरूले निरन्तर प्रार्थनामा सम्झिनको निम्ति पनि आग्रह गर्दछु। धन्यवाद। यो भयो सूचना। अर्को प्रार्थनाको विषयहरू, के प्रार्थनाको विषय यहाँहरूको बिचमा राख्नेछु, त्यसपछि हामी अन्तिम प्रार्थना गर्नेछौँ। प्रार्थनाको विषय चाहिँ पहिलो नम्बरमा किस्पाङ ज्योति मण्डली भवन निर्माण हुँदैछ। अनि किस्पाङ ज्योति मण्डली भवन निर्माणको निम्ति हामी प्रार्थना गरौँ। अनि त्यसपछि हामी प्रार्थना गरौँ मण्डलीका अगुवा पास्टरहरूको टिमको निम्ति।
अनि हामी प्रार्थना गरौँ हाम्रो अनलाइन संगतिको सम्पूर्ण टिमको निम्ति, कमिटीको निम्ति हामी प्रार्थना गरौँ। अनि हामी प्रार्थना गरौँ यो देशको निम्ति। हाम्रो देश नयाँ सरकार आएको छ, आशिषको देश र समृद्धिको देश हुन सकेको होस्। हामी प्रार्थना गरौँ विदेशमा भएका हाम्रा विश्वासी मित्रहरू, विदेशमा हुनुभएका सम्पूर्ण विश्वासी परिवारहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। उहाँहरूको काम, कमाई, मेहनत, परिश्रमहरूमा परमेश्वरले आशिष दिनुभएको होस् भन्ने हामी प्रार्थना गर्नेछौँ। यो बाहेक अरू केही प्रार्थनाको विषयहरू छन् भने यहाँहरूले राख्न सक्नुहुन्छ। यो समय म यहाँहरूलाई दिन चाहन्छु।
के अरे ङाइला चाहिँ भिसा एप्लाई लाबी मुबी, भिसा एड लतसी मुबी, अनि त्यो डकुमेन्टमा जमाने एप्लाई लबु कि अनि भिसा लागिरी प्रार्थना लागि जमाने दिनु। धन्यवाद थोजी।
धन्यवाद। हाम्रो रविन्द्र भाइ नै भन्छु, भाइभन्दा सजिलो हुन्छ। रविन्द्र सर अहिले जापानमा हुनुहुन्छ अनि हामीसँग निरन्तर अनलाइन सङ्गतिमा उहाँ जोडिरहनु भएको छ अनि पर्सनल म्यासेजहरूमा पनि हामी कुराकानी भइरहेको छ। हामी तपाईँको निम्ति प्रार्थना गर्छौँ अनि तपाईँको जुन भिसा थप गर्नुपर्ने छ, भिसा थपको निम्ति हामी प्रार्थना गर्नेछौँ। निरन्तर हामी प्रार्थनामा सम्झिरहनेछौँ। पर्सनल प्रार्थनाको विषयमा पनि हामी सम्झिनेछौँ। अरू कसैको केही छ भने भन्न सक्नुहुन्छ। ओके, हामी छैन भने हामी अन्तिम प्रार्थना गर्नेछौँ र हामी छुट्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। महान परमेश्वर, तपाईँ जीवित अनि जिउँदो परमेश्वर हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर, हामीलाई प्रेम गर्ने, हामीलाई माया गर्ने, वास्ता गर्ने परमेश्वर। परमेश्वरको नामलाई म धन्यवाद दिँदछु, प्रशंसा, महिमा, आदर, होसाना दिँदछु। परमेश्वर नै सर्वशक्तिमान हुनुहुन्छ। प्रभु, म विशेष प्रार्थना गर्न चाहन्छु, किस्पाङ ज्योति मण्डली निर्माण हुँदैछ त परमेश्वरले आशिष दिनुहोस् प्रभु, सहायता गर्नुहोस्। जुन व्यक्तिहरूले जुन निर्माण कार्य सम्पन्न गर्नको निम्ति जिम्मेवारीहरू लिनुभएको छ, त्यो व्यक्तिहरूको जीवन त परमेश्वरले काम गर्नुहोस्। प्रार्थना गर्न चाहन्छु अगुवाहरूको, पास्टरको टिमको निम्ति परमेश्वरले सहायता गर्नुहोस्। देश विदेशमा भएका हाम्रा विश्वासी परिवारहरू, हाम्रा आफन्तहरू, इष्टमित्रहरू तपाईँको हातमा राख्दछौँ त परमेश्वरले सुरक्षा दिनुहोस् भन्ने म प्रार्थना गर्दछु प्रभु। म प्रार्थना गर्दछु प्रभु, जुन अब यो 2 गते हुने ओपनिङ सेरोमनीमा त परमेश्वर हामीसँग हुनुहोस्। नयाँ वर्षमा नयाँ कामको थालनी हुँदैछ, नयाँ वर्षमा नयाँ काम हुँदैछ। परमेश्वरको महिमा भएको होस्, परमेश्वरको राज्य विस्तार भएको होस्। प्रार्थना गर्दछु जुन टिम, पास्टर बुबा र उहाँको सम्पूर्ण टिम जसरी आउँदै हुनुहुन्छ, परमेश्वरले सुरक्षा दिनुहोस्। जुन विषयहरूमा हामी छलफल गर्नेछौँ, परमेश्वर हामीसँग हुनुहोस्, सहायता गर्नुहोस् प्रभु। प्रार्थना गर्न चाहन्छु प्रभु, सम्पूर्ण विश्वासी परिवार, हाम्रो काठमाडौँमा भएका, नेपालमा भएका, देश विदेशमा भएका सम्पूर्ण विश्वासी हामी तपाईँको हातमा राख्दछौँ। प्रार्थना गर्दछौँ रविन्द्रको निम्ति, उहाँको जसरी जुन भिसाहरू एड गर्नुपर्ने छ, परमेश्वरले सहायता गर्नुहोस्, काम गर्नुहोस्। जुन डकुमेन्टहरू उहाँले बुझाउनु भएको छ, जुन अध्ययन छ, ती सबैमा तपाईँ परमेश्वर हुनुहोस्। प्रभु, छोराको जीवन तपाईँको हातमा। यो ओपनिङ सेरोमनीमा चाहिने सम्पूर्ण प्रभु स्रोत साधनहरू तपाईँ परमेश्वरले जुटाइदिनुहोस् प्रभु। हाम्रो टिमले जसरी हामी खटेर काम गरेको छौँ, हाम्रो टिमले जसरी निस्वार्थ सेवाको कामहरू गरेको छ, त परमेश्वरले हामीलाई अझ बल, शक्ति, तागत दिनुहोस् भन्ने म प्रार्थना गर्न चाहन्छु। अनलाइन सङ्गतिको टिम, किस्पाङ ज्योति मण्डलीको टिम, युवा क्लबको टिम सबै हामी तपाईँको हातमा राख्दछौँ। यी सबै कुरोको एउटै उद्देश्य त परमेश्वरको महिमा गर्नु र यसको सुसमाचार सुनाउनु नै हो। परमेश्वर आजको वचनबाट हामीसँग बोल्नु भएको लागि धन्यवाद दिँदछौँ प्रभु। छुटी जानेछौँ, प्रत्येकको साथमा हुनुहोस्। आजको ती हाम्रो मित्रहरू जोइन हुन सक्नु भएन, आगामी दिनमा आउने त्यो मन हृदय परमेश्वरले दिनुहोस्। अन्त्यमा परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता आजदेखि उसो येशू ख्रीष्टको दोस्रो आगमन नहुँदासम्म प्रत्येक विश्वासी परिवारको साथमा तपाईँ परमेश्वर हुनुहोस्। येशू प्रभुको नाउँमा आमेन। जय मसीह सबैलाई।
आमेन। जय मसीह।